हे भगवान, यो चाँडोभन्दा चाँडो मेरी छोरीलाई निसाफ गरिदिनुहोस्।
आज उनी देशको सेवा गर्नको लागि, एउटा राम्रो काम गर्नको लागि उनी निस्केकी थिइन् त आज उनलाई किन यत्रो रोकथाम गरिन्छ त?
आज मेरी छोरी एक्लै रहेन रहेछ, यत्रो जनता साथमा रहेछन्।
जनताहरूको आवाज त घन्टीमै हानिदिने हो यसपालि भन्ने त्यस्तो बुझिरहेको छ। उहाँले सक्रिय भएर गरेको हुनाले चाहिँ उहाँलाई दबाब गरेको हो। भोलि क्षेत्र नम्बर 3 मा त उहाँलाई पछाडि पार्ने भयो नि त अरूलाई, त्यसो भएर उहाँ अगाडि जान नदिने खुट्टा तान्ने गरिरहेको।
हुन सक्छ भन्छ।
जनताहरूको आवाज त घन्टीमै हानिदिने हो यसपालि भन्ने त्यस्तो बुझिरहेको छ। कमी हो।
मम्मी हो, खुसी छौँ हामी। बिहान 7 बजेदेखि नै हिँड्छौँ, सबैजना गाडीमा हिँड्छन् प्रचार गर्नलाई, खर्च गरेर दुनियाँ खर्च गरेका छन्। हामी खर्च गर्नु सक्दैनौँ, हामीसँग पैसाहरू छैन त्यत्रो है। हामी पैदल हिँडेर बिहान 7 बजेदेखि हिँड्छौँ दिनभरि बेलुकासम्म है।
कहाँ रोइरह भने यस्तो होला।
मेरी छोरी आज राम्रो कामको लागि अघि सरेकी छन्, राम्रो होस् उहाँलाई होइन। मलाई पहिला पनि खुसी थिएँ म, अहिले पनि खुसी छु, अहिले झन् खुसी छु म है।
अहिले झन् खुसी छौँ हामी।
उहाँ आफ्नो लागि मात्रै होइन, म देशको लागि नै म राम्रो गर्छु, देश बनाउँछु, म गाउँ बनाउँछु भनेर उहाँ गरिब दुखीको सेवा गर्छु भन्ने उहाँ पहिलादेखि नै उहाँको त्यो धारणा हो।
भयो हिँड्छ अब होला। अब यो
म मेरो यो खुसीको आँसु हो है, दुखीको होइन, मेरो खुसीको आँसु हो।
रोकिरह भएर पटक पटक
आज मेरी छोरी एक्लै रहेन रहेछ, यत्रो जनता साथमा रहेछन्। मेरी छोरी यसरी अघि बढेर हिँडेको थियो, तर के होला भन्ने मैले सोचेको थिएँ। उनलाई पटक पटक उहाँलाई हराउनको लागि दुनियाँ भएका नभएका षड्यन्त्र रचेर मुद्दा हालेर दुनियाँ गरे। आज त्योबाट पनि उहाँ जितेर उहाँ राम्रो भयो। फेरि पनि उहाँलाई हराउनको लागि दुनियाँ षड्यन्त्रहरू रचेको छ। किन हो, के भएर हो? मेरी छोरीले त कुनै अपराध गरेको थिएन, कसैलाई ज्यान मारेको थिएन, कसैको चोरी गरेर डाकटी गरेको थिएन। राम्रो कामको लागि आज मेरी छोरी अगाडि बढेकी थिए, तर यो राम्रो काम गर्न मेरी छोरीलाई दिन आँटेनन्।
भयो क्या मम्मी, कस्तो होला।
किन हो, के भएर हो? मेरी छोरीले के चाहिँ अपराध गरेको रहेछ? हे भगवान, यो चाँडोभन्दा चाँडो मेरी छोरीलाई निसाफ गरिदिनुहोस्, सत्यको जित होस्, जहिले पनि सत्यको जित हुनैपर्छ। यो किन यस्तो भइरहेको छ भनेर मलाई साह्रो चिन्ता छ। मेरी छोरीले कुनै पाप पनि गरेको थिएन, कुनै अपराध पनि गरेको थिएन, तर यो राम्रो काम हो, राम्रो कामको लागि ऊ हिँडेको थियो।
भयो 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 मम्मी रोसिन्छ क्या अब।
आज यत्रो डक्टरी पेसा हुँदाहुँदै पनि यत्रो उसको कति मेहनत गरेर रात दिन नभनिकन, म आमा हुँ, मलाई थाहा छ उसले कसरी पढ्थिन् सानैदेखि, कस्तो दुःख गरेर पढेर यत्रो डक्टर भएर एमडी गरेर
हुन्छ, यहाँको
भयो भयो
कति मिहिनेत गरेर उनी आज डाक्टर भइन्, त्यत्रो खर्च गरेर बाबुआमाले डाक्टर पढाउनु भयो है, भई नभई दुःख गरेर आज उनी देशको सेवा गर्नको लागि, एउटा राम्रो काम गर्नको लागि उनी निस्केकी थिइन् त आज उनलाई किन यत्रो रोकथाम गरिन्छ त? किन यस्तो विधि गरिन्छ त? के आज यत्रो डाक्टरको जस्तो पेसा छोडेर, डाक्टर पेसा छोडेर
घन्टी बजाउन पनि पाइँदैन। जुलुस हिँड्दाखेरि हामी घर दैलो गर्दाखेरि हामी घन्टी बजाउन पनि पाउँदैनौँ, माइकमा बोल्न पनि पाउँदैनौँ, हामीले हाम्रो घन्टी चिन्ह हो भन्न पनि पाउँदैनौँ। हामीले कसरी भोट माग्ने होला? हामीले के गर्नु?
उनलाई के कमी थियो र उनी डाक्टर
अरूले चाहिँ जे गर्न पनि
डाक्टर तोसिमा, म लागि भनेको रहेछ, के भन्नुहुन्छ?
जस्तो मान्छे?
अब यस्तो छ, म साँच्ची कुरा चाहिँ के भने मेरो चिन्ह घन्टी हो, मैले चिन्ह चिनाउनु पर्ने छ, किनभने भोट हाल्ने तोसिमा कार्की नाममा होइन, घन्टी चिन्हमा हो। मैले चिन्ह चिनाउनै पर्छ र घन्टी यस्तो छ कि मैले बोकेर मात्र हिँड्दा नि आफै बज्छ होइन। अब र मलाई चाहिँ निर्वाचन अनुगमन समितिबाट अघि भर्खरै मात्रै केही घन्टा अगाडि मात्रै फोन आएको थियो र के भनियो भने तपाईँले घन्टी बजाउँदै हिँड्नु भएको रहेछ, ध्वनि प्रदूषण भयो, यहाँनिर हामीलाई एउटा कम्प्लेन पनि पर्यो, अब ध्वनि प्रदूषण गर्दै हिँड्नु भएको छ, घन्टी चिन्ह बोकेरै हिँड्न पाइँदैन, तपाईँको नाममा चाहिँ कसैले कम्प्लेन गर्नुभयो भन्नुभयो। अब म के भन्न चाहन्छु भने मैले मेरो चिन्ह घन्टी छ, मैले चिन्ह घन्टी चिनाउनुपर्छ, घन्टी बोकेर नहिँडे के गर्नु। र अर्को कुरा चाहिँ प्रदूषणको कुरा आयो होइन, यहाँ नखु भैँसीपाटी रोड यस्तो बिग्रिएर त्यहाँ हरेक दिन जाम हुने र ध्वनि प्रदूषण यति धेरै छ, वातावरणीय प्रदूषण छ, त्यसैकै धुलो धुवा छ होइन। त्यस्तै मेरै क्षेत्रमा सुनाकोटी ढोलाइटी रोड त्यस्तै अवस्थामा छ। थैबाको चोक गएर हेर्नुहोस् एकचोटि, एकैछिन 5 मिनट उभिनुहोस् त्यहाँ, हजुरको त्यहाँको हर्नको आवाजले, त्यो गाडीहरूको आवाजले र धुलोले एकछिन पनि बस्न नसकिने अवस्था छ। यो वातावरणीय प्रदूषण आफ्नो ठाउँमा छ, राजनैतिक प्रदूषण त्यतिकै छ, सामाजिक प्रदूषण त्यतिकै छ। हरेक क्षेत्रमा जुन प्रदूषण छ त्यसलाई रोक्नको लागि, त्यसलाई सफा गर्नको लागि मेरो उम्मेदवारी हो नि त होइन। मेरो आमा बा अब मेरो लागि खास भने राजनीतिबाट सधैँ उहाँहरूले मलाई टाढा राख्नुभयो, त्यही पनि मैले आएर रियलाइज गरेँ।
राजनीति गर्नै पर्ने रहेछ भन्ने मैले बुझेर उहाँ मेरो आमा अलि भावुक हुनुभएको छ अघि होइन। म राजनीति गर्दै गर्दाखेरि मैले पाटन अस्पतालको जागिर राजीनामा दिँदा पनि उहाँहरू रुनु भएको थियो, किन यस्तो गरेको, अब के फोहोरी राजनीतिमै जाने, अरूले औला उठाउँछन्, जे पाए त्यही बोल्छन्, नगर त्यस्तो भन्दाखेरि होइन म गर्छु केही देशको लागि भनेर मैले मेरो बाबाआमालाई सम्झाएपछि भोलिपल्टदेखि उहाँहरू म सँगसँगै हिँड्नु भएको छ होइन। राजनीति केही बुझ्नु भएको छैन, को कस्तो मान्छे हो, को के हो, कतिसम्म के खेल हुन्छ बुझ्नु भएको छैन, तर उहाँहरू मसँगै हिँड्नु भएको छ होइन। त्यो आफ्नो ठाउँमा छ, तर म हरेक क्षेत्रको राजनैतिक, सामाजिक, हजुरको यो वातावरणीय, स्वास्थ्य क्षेत्रका, शिक्षाका हरेक क्षेत्रमा भएका प्रदूषणलाई सफा गर्नको लागि मेरो उम्मेदवारी हो नि त।
हजुर, तपाईँको जस्तो ठिक छ। हजुर,
त्यो भन्दै गर्दाखेरि त्यो प्रदूषण चाहिँ आजसम्म कसैको ध्यान आकर्षणमा नहुने र एउटा मामुली एउटा चिन्हले गर्ने सानो आवाज, यो जुन मधुर आवाज छ यसले चाहिँ ध्वनि प्रदूषण भयो भनेर मलाई घन्टी चिन्ह समेत बोक्न नदिनुमा पक्कै पनि कहीँ न कहीँ हामी जस्तो स्वस्फूर्त रूपले अगाडि आउन खोजेका परिवर्तनकारी युवालाई रोक्ने प्रयास भएको छ। जनता सामु भन्न चाहन्छु, कहिलेसम्म एकचोटि निर्वाचन आयोगले मेरो उम्मेदवारी खारेज गरिसकेको छ। म सर्वोच्च अदालत पुगेँ, सबै जनता मेरो साथ उभिदिनु भयो, ललितपुरवासी मेरा परिवार मसँग उभिदिनु भयो, देशभरिबाट होइन पनि उभिदिनु भयो। म फेरि पनि उम्मेदवार भएर मैदानमा आएँ। अनि अब विभिन्न हिसाबले फेरि पनि हामीलाई अब भनौँ न एउटा आफ्नो विचारहरू प्रकट गर्न नदिने, हिँड्न नदिने, अब देखिराख्नु भएको छ होला, जसले यहाँ जे गरे पनि हुन्छ स्थापित दलहरूले भन्दा मैले आरोप लाउन खोजेको होइन, तर देखिरहेका छौँ नि त, दृष्टान्त देखिरहेछौँ। म्युजिक आफ्नै ढङ्गले प्रयोग भएको छ, चिन्हहरू प्रयोग पनि भएको छ, आचार संहिता को कसले कहाँ कुन ढङ्गले उल्लङ्घन गरेका छन्।
डाक्टर तोसिमा
यस्तो छ
म एउटा कम्प्लेन गर्छु उहाँहरूको।
मसँग
उहाँहरू एकछिन, एक मिनट है, मलाई तपाईँले प्रश्न त गर्नुहुन्छ, हरेक चिज सोध्नुहुन्छ, त्यसको निर्क्योल चाहिँ तपाईँले कहिले देखाउनुहुन्न?
अनि निर्क्योल त तपाईँहरूसँग जे सोधिरहेको छौँ हामी त्यही नै देखाउँछौँ होइन।
उहाँलाई एउटा उहाँलाई खारेज गर्नुभयो होइन, खारेज भएको हामीले अहिलेसम्म थाहा छैन के कारणले भनेर। त्यो त तपाईँले निर्वाचन आयोगमा गएर सोध्नुपर्ने के, तपाईँले उहाँलाई किन खारेज गर्नुभएको, यसको जवाब अरूले केही गल्ती गर्यो भने समातेर लैजान्छ, निर्वाचन आयोगले खारेज गर्यो, आज अदालतले उसलाई पुनर्स्थापना गर्यो भने वो गल्ती गर्ने मान्छेले तपाईँले के सोध्नु भएको छ अहिलेसम्म?
निर्वाचन आयोगलाई पनि हामी सोध्छौँ,
सोध्छु मात्र भन्नुभयो है, अहिले कहिले सोधेर तपाईँ जवाब दिनुहुन्छ? ल आज भन्नुहोस् त सबैको अगाडि, ल कहिलेसम्म यसको जवाब दिनुहुन्छ?
निर्वाचन आयोगमा पनि हामी सोध्छौँ, तपाईँहरूसँग पनि हामी सोध्छौँ, तपाईँका समर्थकहरू पनि
अब रफ्तार,
हामीसँग सोध्नु त तपाईँलाई जहिले पनि फ्री छ।
सोध्छौँ होइन। मैले जस्ट मैले के मात्रै सोधिरहेको छु डाक्टर तोसिमा भने होइन, रफ्तार किन यति भनेन कि मैले एकजना डाक्टर तपाईँलाई हुन्छ नि स्वास्थ्यका दृष्टिले नि कतिको थकान हुँदो रहेछ भनेर मात्रै सोधेको कि।
मेरो रफ्तार किन यति यस्तो छ, थकान पक्कै पनि लाग्छ नै, तर म एउटा समूहलाई नेतृत्व गर्दै अगाडि बढिरहेको छु। म थाक्नु हुँदैन भन्ने म बुझ्छु, थकान त लाग्छ, अन्न पानीको शरीर हो, निन्द्रा लाग्छ, भोक लाग्छ, तर आधा उधी समय मैले उम्मेदवार हुनको लागि नै लड्दै गइसक्यो। समय अवधि एकदमै कम छ, मैले सक्ने जति मेहनत गरिकन सबैलाई भेट्ने प्रयास गरिरहेको छु होइन। थकान छ, तर म नेतृत्व गर्दै गर्दाखेरि मैले मेरो समूहलाई एक कदम अगाडि बढाउनु छ भने म दुई कदम अगाडि बढ्न सक्नुपर्छ भन्ने मैले सोचेर त्यो हिम्मतले अगाडि गएँ।
निर्वाचन आयोगका यी कदमले नि तपाईँको प्रचार प्रसारमा नै त्यो बल पुर्याइरहेछ जस्तो चाहिँ लाग्छ कि लाग्दैन?
निर्वाचन आयोगलाई साँच्चै भन्नुपर्दा म धन्यवाद दिन चाहन्छु, उजुरीकर्तालाई धन्यवाद दिन चाहन्छु र विशेष धन्यवाद मेरो लागि यसरी आवाजमा आवाज थपेर घर घरबाट निस्किएर मेरो लागि बोलिदिन आउनु भएको छ, धन्यवाद हजुरहरूलाई।